मृत्यु पश्चात यदि जीवन छ भने
उहाँ हाम्रो प्रेस क्लबको कार्ड उहाँसँगै रहेछ।
भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
बिहानी टोलमा बसोबास गर्दै पत्रकारितामा सक्रिय रूपमा क्रियाशील रहनुभएको थियो।
कान्तिपुरका पर्वतजी आउनुभएको छ, इलामबाट विवश बलिभद्र कोइरालाजी।
ले हामी बयानै गर्न सक्दैनौँ। शब्दहरूले उहाँको त्यो सहयोग, साथ, माया, प्रेम, शिक्षा, उहाँले दिएका योगदानहरू समाजका लागि, हाम्रो प्रेसको लागि मात्रै होइन उहाँले योगदान गर्नुभएको, सामाजिक रूपमा, शैक्षिक रूपमा, राजनीतिक रूपमा विभिन्न सङ्घ संस्थामा आबद्ध भएर मिठो शालीन स्वभाव, सरल, जहिले पनि सबैलाई हाँसेर बोल्ने, अनि हामीले हाम्रो परिवारको एउटा प्रमुख सदस्य, एउटा घरको स्तम्भ नै हामीले गुमाएका छौँ। त्यो कहिले पनि पूर्ण हुन सक्दैन। अपूरणीय र अकल्पनीय क्षति भएको छ हाम्रो परिवारमा। र अब मैले यसलाई धेरै फर्मल नगरिकन आफ्नो ठाउँमा उठिदिएर उहाँको चिर शान्तिको कामना गर्दै उहाँ जहाँ रहे पनि यदि मृत्यु पश्चात यदि जीवन छ भने, धेरै मान्छेहरू भन्छन् मृत्यु पश्चात जहिले जीवन छ, कहाँ छ भन्दा कहाँ स्वर्गमा छ कि नर्कमा छ। स्वर्ग हरियाली रमणीय सोमरस पिउने ठाउँ भन्छन्, नर्क चाहिँ दुःख पाउने ठाउँ भन्छन्। भगवानले उहाँको मृत आत्मालाई जहिले पनि स्वर्गमा बास दिउन् भन्दै उहाँको चिर शान्तिका लागि एक मिनट मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र समवेदनालाई वाचन गरेर समवेदना हस्तान्तरण परिवारलाई हस्तान्तरण गरिदिनु हुन प्रेस क्लबका अध्यक्ष दाजु सेलिङ केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एउटा होनहार व्यक्तित्व गुमाएका छौँ। जति शब्दले व्याख्या गर्दा पनि त्यसको शब्द पुग्न सक्दैन। हामीसँग यो सञ्चार साहित्यमा जोडिएका कान्तिपुरका पर्वतजी आउनुभएको छ, इलामबाट विवश बलिभद्र कोइरालाजी आउनुभएको छ, नवनासो अध्यक्ष आउनुभएको छ दिलीप घिमिरे लगायत प्रेस क्लबको समस्त हामी यहाँ छौँ। हिजो हामी सँगै थियौँ, उहाँसँगै। उहाँ हाम्रो प्रेस क्लबको कार्ड उहाँसँगै रहेछ, त्यो पनि देख्यौँ हामीले। दिवंगत आत्माको चिर शान्तिको म कामना गर्न चाहन्छु र शोकमा डुब्नुभएका समस्त शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। म यहाँभन्दा बोल्न सकिनँ। धन्यवाद।
समवेदना वाचन गरिदिनु हुन नवनासो साहित्य समाजका अध्यक्ष, साहित्य प्रतिष्ठानका अध्यक्ष दिलीप घिमिरेज्यूलाई यो समवेदना वाचन गरिदिनु हुन र यो समवेदना हस्तान्तरण गरिदिनु हुन सेलिङ केसी अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रेस क्लबका सचिवज्यू। हामी दुःखको घडीमा छौँ र हामीले हाम्रै परिवारको एक सदस्य गुमाएका छौँ। मान्छेले जीवनमा विभिन्न खालका परिवारहरू बनाउँदै बनाउँदै आइरहेको हुन्छ, गइरहेकै हुन्छ। हामी मूलत पारिवारिक हिसाबमा चाम्लिङ परिवारसँग घरै आएर चाहिँ पहिलोचोटि नै हो र पनि पवनजीलाई सम्भवतः यो झापा र आसपासका ठाउँहरूमा नचिन्ने बिरलै होला। उहाँले धेरै ठाउँ धेरै मान्छेहरू बनाउनु भएको थियो र मृत्यु प्राकृतिक हो, ढिलो छिटो मात्रै हो, हामी सबैले जानुपर्ने त्यही बाटो हो। यो प्राकृतिक नियम हो, यसलाई हामीले सहन गर्नदेखि विकल्प अर्को छैन। आज हामीले प्रेस क्लब र सतासी खबर पत्रिकाको तर्फबाट संवेदनाका शब्दहरू अर्पणको निम्ति आएका छौँ। यो हाम्रो परम्परा जस्तै बनिएको छ। हाम्रो प्रेस क्लबसँग जोडिनुहुने अथवा हाम्रो परिवारसँग जोडिनुहुने हरेक सदस्यका घरमा परेको यो दुःखमा हाम्रो उपस्थितिले परिवारजनमा दुःख सहन गर्ने शक्ति प्राप्त होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। उद्देश्य पनि त्यही हो र मलाई एउटा जिम्मेवारी प्राप्त भएको छ। यो बडा दुःख लाग्दो कुरो पनि छ। मैले पढ्नुपर्ने, मैले प्रेस क्लबबाट छोड्दाखेरि भनौँ पवनजीलाई मेरो जिम्मेवारी दिनु परेको थियो। अहिले उहाँले सम्हालिराख्नु भएको थियो प्रेस क्लबलाई र प्रेस क्लबलाई हाँकिराख्नु भएको थियो। म त्यसो भन्छु, प्रेस क्लबको धेरै गतिविधिहरू यी शब्दहरूमा यहाँ संवेदनाका शब्दहरूले पुग्दैनन्। उहाँले प्रेस क्लबको एउटा भवन निर्माणका लागि आफै संयोजक रहेर आर्थिक जुटाइराख्नु भएको थियो, त्यो अधुरो नै छ र सच्चा समवेदना उहाँले छोडेका हरेक अधुरा सपनाहरू, अधुरा कामहरू हामी अन्य प्रेस क्लबका साथीहरूले घर परिवारमा अधुरा छोडेका कामहरू छोराछोरीहरूले पुरा गर्नुपर्ने यो उहाँप्रतिको सच्चा समवेदना अर्पण हुनेछ। सच्चा समवेदना त्यतिखेर मात्रै हुनेछ। म धेर बोलिनँ, म भावुक छु र पवनजीको यो प्रेस क्लबको तर्फबाट लिएर आएको यो संवेदना वाचन गर्न गइरहेको छु। हार्दिक श्रद्धाञ्जली तथा समवेदना। जन्म विक्रम सम्वत 2044 साल मङ्सिर 6 गते, निधन विक्रम सम्वत 2081 साल भदौ 23 गते। यस शताक्षी प्रेस क्लब शिवशताक्षी नगरपालिका उपाध्यक्ष तथा ऊर्जाशील सञ्चारकर्मी पवन चाम्लिङ राईको मिति 2081 भदौ 23 गते आइतबारका दिन 37 वर्षको अल्पायुमा भएको अकल्पनीय, अप्रत्याशित तथा असामयिक निधनले सम्पूर्ण क्लब परिवार स्तब्ध र मर्माहत भएको छ। जिल्ला पाँचथर मिक्लाजुङ 3 आहालेमा विक्रम सम्वत 2044 साल मङ्सिर 6 गते बुबा रत्नबहादुर राई र आमा रत्नकुमारी राईको कोखबाट जन्म लिनुभएका स्वर्गीय पवन चाम्लिङ राई लामो समयदेखि शिवशताक्षी वडा नम्बर 11 बिहानी टोलमा बसोबास गर्दै पत्रकारितामा सक्रिय रूपमा क्रियाशील रहनुभएको थियो। उहाँको धर्मपत्नी इन्द्रकुमारी राई नुमा, दुई छोरीहरू नुमा हाङमा, सुम्निमा हाङमा राई र एक छोरा मिहाङ राई लगायत शोकाकुल परिवारजनमा परेको दुःखको यस घडीमा हार्दिक संवेदना प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। सचिव रामचन्द्र भेटवाल, अध्यक्ष सेलिङ केसी एवं समस्त शताक्षी प्रेस क्लब परिवार, शिवशताक्षी नगरपालिका 8, झिलझिले झापा। धन्यवाद। म यो संवेदना पत्र अध्यक्ष सेलिङ केसी मार्फत परिवारजनमा हस्तान्तरणको लागि अनुरोध गर्न चाहन्छु।
यो हस्तान्तरणसँगै हामीले केही दिनपछि एउटा शोकसभा गरेर केही सहयोग गर्ने पनि हामीले सोचेका छौँ। म यो लिइदिनुको लागि अनुरोध गर्छु।
शताक्षी प्रेसको उपाध्यक्ष हुनुहुन्थ्यो र शताक्षी साप्ताहिक खबर पत्रिकाका पत्रकार रिपोर्टर्स पनि हुनुहुन्थ्यो। र अबको पालो समवेदना वाचन गर्नका लागि संस्थापक सम्पादक छविलाल दवाडीज्यूलाई सतासी साप्ताहिकको समवेदना वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।
भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हार्दिक श्रद्धाञ्जली तथा समवेदना। जन्म विक्रम सम्वत 2044 मङ्सिर 6 गते, निधन विक्रम सम्वत 2081 भदौ 23 गते। झापाको मध्य भागबाट नियमित प्रकाशित हुँदै आएको सतासी साप्ताहिक खबर पत्रिकाका पत्रकार तथा ऊर्जाशील सञ्चारकर्मी पवन चाम्लिङ राईको मिति 2081 भदौ 23 गते आइतबारका दिन 37 वर्षको अल्पायुमा भएको अकल्पनीय, अप्रत्याशित तथा असामयिक निधनले सम्पूर्ण सतासी साप्ताहिक खबर पत्रिका परिवार स्तब्ध र मर्माहत भएको छ। जिल्ला पाँचथर मिक्लाजुङ 3 आहालेमा विक्रम सम्वत 2044 मङ्सिर 6 गते बुवा रत्नबहादुर राई र आमा रत्नकुमारी राईको कोखबाट जन्म लिनुभएका स्वर्गीय पवन चाम्लिङ राई लामो समयदेखि शिवशताक्षी 11 बिहानी टोलमा बसोबास गर्दै पत्रकारितामा सक्रिय रूपमा क्रियाशील रहनुभएको थियो। उहाँको धर्मपत्नी इन्द्रकुमारी राई मुना, दुई छोरीहरू नुमा हाङमा, सुम्निमा हाङमा राई र एक छोरा मिहाङ राई लगायत शोकाकुल परिवारजनमा परेको दुःखको यस घडीमा हार्दिक समवेदना प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। छविलाल दवाडी सहसम्पादक, सेलिङ केसी सम्पादक, योगेन लावती अध्यक्ष एवं समस्त सतासी साप्ताहिक खबर पत्रिका परिवार, शिवशताक्षी नगरपालिका 8, झिलझिले झापा। धन्यवाद।